यस भिडियोमा चाहिँ हामी आजको मार्केटको टप 10 टर्नओभर स्टकहरू हेर्छौँ हैन। अब हामी सुरु चाहिँ एमएलबिएलबाट गर्छौँ है त। एमएलबिएलको क्लोजिङ चाहिँ 785मा क्लोजिङ दिएको छ हैन। लगभग हाईमा नै क्लोज भएको छ। 785.90 को चाहिँ हाई लेभल हो, अलिकति थोरै तल 785मा क्लोजिङ दिएको छ। र जुन हाम्रो लास्ट ट्रेडिङ डेमा चाहिँ 751को हाम्रो सपोर्टको लेभल थियो, त्यसलाई ब्रेक गरेर चाहिँ तल क्लोजिङ मेन्टेन गरेको थियो हैन। भोल्युम पनि राम्रै भोल्युम थियो र आज फेरि लास्ट मोमेन्टमा चाहिँ 751को जुन रेजिस्टेन्सको लेभललाई फेरि त्यसले ब्रेक गरेर माथि क्लोजिङ दिएको छ 785मा हैन। भोल्युम पनि सपोर्टेड नै छ, bullish move with volume supported नै हो हैन। 20 डेज एभरेजभन्दा माथिको भोल्युम छ। र यो स्टकमा दुई दिनको यसरी जुन दुई दिनको गिरावट देखेको हिसाबले चाहिँ बुलिसनेस चाहिँ अलिकति विक चाहिँ भएको छ। आज चाहिँ बाउन्स ब्याक चाहिँ देखियो हैन। 751को लेभललाई ब्रेक गरेर माथि क्लोजिङ मेन्टेन गरेको छ। र अहिले यो स्टकको लागि चाहिँ हामीले रेजिस्टेन्स भन्ने यो लेभललाई लिन सक्छौँ हैन। 800को लेभलले चाहिँ रेजिस्टेन्सको रूपमा लिन सक्छौँ र सपोर्ट भनेको यो 751को लेभल हुन जान्छ अहिले हैन। 751को लेभल चाहिँ सपोर्ट र रेजिस्टेन्स भनेर चाहिँ 800को लेभललाई लिन सक्छौँ। र आरएसआई इन्डिकेटर हेर्दाखेरि पनि आरएसआई इन्डेक्समा 61को लेभलमा छ हैन। बुलिसनेस चाहिँ कायम नै छ यसमा हैन। विक चाहिँ त्यति साह्रो विक चाहिँ भइसकेको छैन, तर जुन घटाइको हिसाबले चाहिँ अलिकति विक चाहिँ देखिएको छ र बाउन्स गरेर चाहिँ आज बाउन्स ब्याक देखिएको छ र बाउन्स गरेर चाहिँ अब रेजिस्टेन्सको रूपमा चाहिँ हामीले 800को लेभललाई लिन सक्छौँ र सपोर्ट भनेर 751को लेभललाई लिन सक्छौँ, जुन चाहिँ हाम्रो 751को रेजिस्टेन्स लेभललाई चाहिँ ब्रेक गरेर माथि लास्ट मोमेन्ट चाहिँ माथि क्लोजिङ मेन्टेन गर्न सकेको छ। भोल्युम चाहिँ टेक्निकली हेर्दा 20 डेज एभरेजभन्दा माथि नै छ, तर लास्ट बुलिस मुभहरूमा देखिने भोल्युम जतिको चाहिँ त्यति चाहिँ छैन हैन। र अर्को स्टक हेर्छौँ हामी, आइसिएफसी हेर्छौँ है त। आइसिएफसीको क्लोजिङ 862मा क्लोजिङ भएको छ। यो भनेको लास्ट क्लोजिङको तुलना लास्ट क्लोजिङको हाराहारीमा नै हो हैन। र आज माथिको हाई लेभल आज 947सम्म पुगेर अनि फेरि फर्केको 862मा क्लोजिङ भएको हो। र आज क्लोजिङ भनेको यो 9 डेज इएमए र 20 डेज इएमए को बिचमा क्लोजिङ मेन्टेन गरेको छ। 9 डेज इएमएलाई ब्रेक गरेर माथि जान खोजेको थियो तर सकेन हैन। रेजिस्टेन्सको रूपमा हामीले यो लेभलको लाई लिएको थियौँ, त्यसले यसको नजिकको हाराहारीमा चाहिँ पुगेको छ। 976को लेभलको रेजिस्टेन्सको छ हैन, किनभने यो लेभलमा रेजिस्टेन्सको रूपमा लिएको थियो लास्ट स्विङमा, त्यही नजिक वरिपरि पुगेर चाहिँ फेरि फर्केर 862मा क्लोजिङ दिएको छ। र अहिलेको लागि आइसिएफसीमा चाहिँ रेजिस्टेन्स भनेर यही 976को लेभललाई लिन सक्छौँ र सपोर्ट भनेर यो 829को लेभललाई लिन सक्छौँ। र यो 829को 830को लेभलमा 20 डेज इएमए लेभल पनि भएको भएर चाहिँ अलिक स्ट्रङ सपोर्टको रूपमा चाहिँ लिन सक्छौँ यो 831को लेभललाई हैन। र अर्को चाहिँ 976 भनेको चाहिँ रेजिस्टेन्सको रूपमा लिन सक्छौँ। र यसमा बुलिसनेस चाहिँ कायम नै छ, त्यति स्ट्रङ बुलिसनेस नभए पनि नर्मल बुलिसनेस चाहिँ छ आरएसआई इन्डिकेटर हेर्दाखेरि हैन। र भोल्युम पनि राम्रै जेनेरेट भइरहेको छ, टेक्निकली 20 डेज एभरेजभन्दा माथि नै छ भोल्युम। र अर्को स्टक हेर्छौँ, नबिल ब्याङ्क हेर्छौँ है त। नबिल ब्याङ्कको क्लोजिङ 1548मा क्लोजिङ मेन्टेन भएको छ। यो भनेको लास्ट क्लोजिङको तुलनामा चाहिँ 2 पोइन्टले चाहिँ तल झरेको हो हैन। यो र ओभरअल हेर्दाखेरि 20 डेज इएमएको लेभललाई चाहिँ सपोर्टको रूपमा लिइरहेको छ। यो भनेको लास्ट रेजिस्टेन्सको लेभल पनि हो हैन। यसमा 20 डेज इएमएको लेभल पनि परेको भएर चाहिँ अलि स्ट्रङ सपोर्टको रूपमा चाहिँ लिन सक्छौँ यो 1537को लेभललाई। अब यहाँबाट कि यो लेभलमा चाहिँ 1537को लेभलमा चाहिँ केही कन्सोलिडेट हुन सक्ने सम्भावना रहन्छ र यो चाहिँ स्ट्रङ सपोर्टको रूपमा नि लिन सक्छौँ हैन। अब यहाँबाट फर्दर माथिको मुभ आउने हो भने फेरि पुरानो हाम्रो रेजिस्टेन्सको लेभल 1600, यो 1620को लेभललाई चाहिँ रेजिस्टेन्सको रूपमा लिन सकिन्छ हैन। यहाँबाट चाहिँ फेरि 1620को लेभललाई चाहिँ गएर चाहिँ टेस्ट गर्न सक्ने सम्भावना रहन्छ। अब यो 1620को लेभलमा कन्सोलिडेट गरेर अब यसलाई पनि ब्रेक गरेर माथि जाने हो भने फर्दर माथिको मुभ भनेको हाम्रो यो लेभल छँदैछ 1741को लेभललाई फेरि टेस्ट गर्न जान सक्ने सम्भावना चाहिँ रहन्छ। तर केही समय चाहिँ यो 1548को लेभलको हाराहारीमा चाहिँ कन्सोलिडेट हुन सक्ने सम्भावना चाहिँ छ। र आरएसआई इन्डिकेटरमा पनि बुलिसनेस चाहिँ कायम छ, तर त्यति स्ट्रङ बुलिसनेस चाहिँ होइन र भोल्युम पनि 20 डेज एभरेजभन्दा बिलो नै छ हैन। त्यति भोल्युम चाहिँ सेटिस्फ्याक्ट्री भोल्युम चाहिँ आएको छैन। र अर्को स्टक हेर्छौँ, एलबिबिएल हेर्छौँ है त। एलबिबिएलको क्लोजिङ 626.10मा क्लोजिङ भएको छ। र यो स्टकले चाहिँ जुन 9 डेजको इएमए को लेभललाई चाहिँ सपोर्टको रूपमा लिएर त्यहाँबाट बाउन्स ब्याक चाहिँ भएको छ आज हैन। र बाउन्स ब्याक देखिए तापनि रेजिस्टेन्सको लेभल नजिक नै छ। रेजिस्टेन्स चाहिँ यो लेभललाई रेजिस्टेन्सको रूपमा लिन सक्छौँ र रेजिस्टेन्स 644को लेभल चाहिँ रेजिस्टेन्सको लेभल छ। 644को लेभल आज हाई लेभल चाहिँ 640को लेभलसम्म पुगेर चाहिँ फर्केको हो। 644 चाहिँ रेजिस्टेन्सको रूपमा चाहिँ लिएको छ आज एलबिबिएलले हैन। अब यहाँबाट फेरि अलिकति अपवर्ड मुभ जाने हो भने 644सम्म गएर ठोकिन सक्ने सम्भावना रहन्छ र त्योभन्दा 644 भन्दा माथि अलिकति माथि 659को लेभल छ, त्यसलाई पनि रेजिस्टेन्स 660को लेभललाई पनि रेजिस्टेन्सको रूपमा लिन सक्छौँ। 644देखि 60को जोनलाई चाहिँ रेजिस्टेन्सको रूपमा लिन सक्छौँ। यदि त्यो जोनबाट माथि राम्रो भोल्युमको साथ माथि जाने हो भने फर्दर माथिको मुभ हामीले 770सम्म पाउन सक्छौँ हैन, 770को लेभलसम्म पाउन सक्छौँ। र अहिलेको लागि रेजिस्टेन्स भनेको रेजिस्टेन्स जोन 644देखि 660को लेभललाई लिन सक्छौँ र सपोर्ट भनेको यो 20 डेजको इएमए को लेभल एउटा सपोर्ट भइ नै हाल्यो। यही लेभलमै जुन लास्ट ट्रेडिङहरूमा चाहिँ सपोर्टको रूपमा लिइरहेको थियो, त्यो भएको हिसाबले चाहिँ 575को लेभललाई चाहिँ सपोर्टको रूपमा लिन सक्छौँ यो स्टकलाई हैन। भोल्युम पनि बिस्तारै र 20 डेज एभरेजभन्दा माथि नै कारोबार भइरहेको छ, भोल्युमले पनि सपोर्ट गरिरहेको छ मुभहरूलाई। आरएसआई इन्डिकेटर पनि बुलिस जोनमै छ। र अर्को स्टक हेर्छौँ हामी, साहस हेर्छौँ है त। साहसको क्लोजिङ 705मा क्लोजिङ भएको छ। यो भनेको लो लगाएको थियो आज 696.50मा लो लगाएर अलिकति माथि गएर चाहिँ क्लोजिङ दिएको छ हैन। र जुन भोल्युम पनि बढेर नै कारोबार भइरहेको छ। अब यहाँबाट जुन फिबोनाकी लगाएर हेर्दाखेरि चाहिँ 0.236को रेसियोलाई चाहिँ सपोर्टको रूपमा चाहिँ रियाक्ट गर्यो आजको कारोबारले, साहसको कारोबारले हैन। यो हिसाबले चाहिँ 700को लेभलको हाराहारीमा चाहिँ सपोर्ट लिन सक्ने सम्भावना रहन्छ। र त्योभन्दा अलि तल आउने हो भने पनि अल्टिमेट त्योभन्दा तल आउने हो भने 681 भनेको लास्ट क्लोजिङको लास्ट डेको क्यान्डलको लोको लेभलसम्म सपोर्ट लिन सक्ने सम्भावना रहन्छ। यो लेभल चाहिँ स्ट्रङ सपोर्टको रूपमा हुनसक्छ। 680को लेभलसम्म चाहिँ आउन सक्ने सम्भावना चाहिँ रहन्छ। यदि यो लेभललाई पनि सपोर्टको रूपमा लिन सकेन भने फर्दर तलको मुभ आउन सक्ने सम्भावना रहन्छ। यसलाई हामी ड्र गरौँ, यसलाई 680को लेभलसम्म आउन सक्ने सम्भावना रहन्छ हैन। अब यहाँबाट यसलाई पनि ब्रेक गरेर तल आउने हो भने फर्दर यो 50को रेसियोसम्म 595को लेभलसम्म आउन सक्ने सम्भावना चाहिँ 595को लेभलसम्म आउन सक्ने सम्भावना रहन्छ यहाँबाट। र भोल्युम पनि बढेर कारोबार भइरहेको छ। र अब हामी अर्को स्टक हेर्छौँ, एकेपिएल स्टक हेर्छौँ है त। एकेपिएलको क्लोजिङ 600मा क्लोजिङ भएको छ। यो भनेको लास्ट क्लोजिङको तुलनामा चाहिँ 14 पोइन्टले चाहिँ बढेको हो। र आजको कारोबार हेर्दाखेरि चाहिँ इन्डिसिजन मोडमै छ। माथि 14 पोइन्टले बढेको भए तापनि क्यान्डल हेर्दाखेरि, क्यान्डलको बडी साइजहरू हेर्दाखेरि इन्डिसिजन मोडमै छ हैन। ग्याप अप ओपनिङ चाहिँ भयो, त्यसपछि मार्केट डिरेक्सन चाहिँ लिएको छैन, बुलिस मोड पनि देखिएको छैन, बियरिस मोड पनि देखिएको छैन हैन, सेलिङ र बाइङ प्रेसर बराबर नै छ, इन्डिसिजन मोडमा छ। तर आजको क्लोजिङ भनेको 9 डेज इएमए भन्दा माथि नै क्लोजिङ मेन्टेन गरेको छ, जुन चाहिँ पोजिटिभ कुरा नै भइ नै हाल्यो हैन। बुलिस जुन यो मुभिङ एभरेज हेर्दाखेरि गोल्डन क्रसओभर फर्म गरिरहेको छ, जसले गर्दाखेरि चाहिँ फर्दर माथिको मुभ आउन सक्ने सम्भावना चाहिँ देखिएको छ र बुलिसनेस पनि कायम नै छ। आरएसआई इन्डिकेटर हेर्दाखेरि आरएसआई इन्डेक्सबाट चाहिँ 56को लेभलमा छ, बुलिसनेस कायम छ। अब यो लेभलमा चाहिँ केही कन्सोलिडेट गरेर चाहिँ फर्दर माथिको मुभ आउन सक्ने सम्भावना रहन्छ। एकेपिएलको लागि चाहिँ अहिलेको लागि सपोर्ट भनेको अल्टिमेट सपोर्ट भनेर 537को लेभललाई लिन सक्छौँ र यो स्टकले 20 डेजको इएमए भनेको 566को लेभललाई आफैमा सपोर्ट लिने भइ नै हाल्यो। 566को लेभल चाहिँ सपोर्टको लेभल छ मुभिङ एभरेज अनुसार र अल्टिमेट सपोर्ट भनेको स्ट्रङ सपोर्ट 537को लेभल लिन सक्छौँ। र अहिलेको लागि रेजिस्टेन्स भनेर यो स्टकको लागि एकेपिएलको लागि चाहिँ यो लेभललाई लिन सक्छौँ। 623को लेभल छ रेजिस्टेन्सको रूपमा हैन। त्यसपछिको 623 पछि 623लाई राम्रो भोल्युमका साथ केही कन्सोलिडेट गरेर ब्रेक गर्ने हो भने फर्दर माथि जान सक्ने सम्भावना रहन्छ 670सम्म। यहाँभन्दा माथि जाने हो भने 753को लेभलसम्म जान सक्ने सम्भावना रहन्छ हैन।
र अर्को स्टक हेर्छौँ, अपी हेरौँ है त। अपीको क्लोजिङ 495मा क्लोजिङ भएको छ। यो भनेको लास्ट क्लोजिङको तुलनामा चाहिँ 6 पोइन्टले चाहिँ बढेको हो र क्यान्डलमा बढाइ भए तापनि क्यान्डलमा त्यति बुलिसनेस चाहिँ देखिएको छैन होइन, किनभने लोवर विक लामो छ, तल आउनु खोजेको थियो, 20 डेज एभरेजभन्दा तल नै आउनु खोजेको थियो होइन। आउनु त आयो, त्यसपछि फेरि त माथि नै गएर क्लोजिङ मेन्टेन गर्यो 495मा। र आज क्लोजिङले चाहिँ जुन यो 9 डेज इएमए भनेको 496को लेभल छ, 9 डेजको इएमएको लेभलभन्दा तल नै क्लोजिङ दिएको छ, तर सपोर्ट चाहिँ 20 डेजको इएमए लेभललाई सपोर्ट लिएर माथि क्लोजिङ मेन्टेन गरेको छ। र केही समय चाहिँ यही 20 डेज इएमएको लेभल र 9 डेज इएमए लेभल बिच चाहिँ कन्सोलिडेटेड हुन सक्ने सम्भावना चाहिँ देखिन्छ अपी स्टकमा होइन। बुलिसनेस चाहिँ कायम नै छ। मुभिङ यो आरएसआई इन्डिकेटर हेर्दाखेरि 54को लेभलमा छ होइन, बुलिसनेस चाहिँ छँदैछ र स्ट्रङ बुलिसनेस चाहिँ देखिएको छैन। र यो के कन्सोलिडेट 20 डेजको एभरेजलाई चाहिँ सपोर्टको रूपमा लिएर कन्सोलिडेट गरेर चाहिँ माथि जाने हो भने चाहिँ राम्रो मुभहरू पाउन सक्छौँ। र अहिलेको लागि यो स्टकमा चाहिँ सपोर्ट भनेर यही 20 डेज इएमएको लेभल 480को लेभललाई लिन सक्छौँ होइन। यहाँबाट तल भनेको स्ट्रङ सपोर्टको रूपमा चाहिँ 432को लेभललाई स्ट्रङ सपोर्ट, 440को लेभललाई चाहिँ स्ट्रङ सपोर्टको रूपमा लिन सक्छौँ। र रेजिस्टेन्सको कुरा गर्ने हो भने अहिलेको कन्डिसनमा चाहिँ यो स्टकलाई यो लेभललाई यो 513को लेभललाई चाहिँ 513को लेभललाई चाहिँ रेजिस्टेन्सको रूपमा लिन सक्छौँ होइन। 513लाई पनि ब्रेक गरेर फर्दर माथि जाने हो भने अर्को रेजिस्टेन्स लेभल 546को लेभल छ र त्यसपछि फेरि अर्को भनेको 600को लेभल छ। यो रेजिस्टेन्सहरू ब्रेक गर्दै जाँदाखेरि माथिको टार्गेटहरू मिट गर्न सक्ने सम्भावना रहन्छ, 600को लेभलसम्म जान सक्ने सम्भावना रहन्छ होइन। र अर्को स्टक हेर्छौँ हामी, एचआइडिसिएल हेरौँ है त। एचआइडिसिएलको क्लोजिङ 315मा क्लोजिङ भएको छ। यो भनेको नेगेटिभ सर्किट लेभलमा कारोबार भयो लगभग होइन। र जुन आज गिरावट देखिएको छ, यो केही समयदेखि गिरावट देखिएको नै छ यसमा। र आजको क्लोजिङ भनेको 20 डेज र 90 डेज इएमएको लेभलभन्दा तल नै क्लोजिङ मेन्टेन गरेको छ, जसले गर्दा नेगेटिभ सेन्टिमेन्ट चाहिँ देखियो। र आज बेरिस क्यान्डल फर्म त भयो, यसमा भोल्युमले पनि सपोर्ट गर्यो होइन। फर्दर बेरिसनेस चाहिँ हुने सम्भावना चाहिँ देखिएको छ र सपोर्टको नजिकै नै कारोबार भएर क्लोजिङ भएको हिसाबले चाहिँ अब योभन्दा फर्दर तल जान सक्ने सम्भावना चाहिँ न्यून नै छ होइन। यही लेभलमा चाहिँ 300को हाराहारीको लेभलमा चाहिँ कन्सोलिडेटेड हुन सक्ने सम्भावना चाहिँ बढी छ, किनभने सपोर्टको लेभल यो 300को लेभललाई चाहिँ हामीले सपोर्टको रूपमा लिन सक्छौँ। 300को लेभल भन्नाले यो ड्र गर्दाखेरि 300को लेभललाई चाहिँ सपोर्टको रूपमा लिन सक्छौँ र यही लेभल नजिक नै छँदैछ यो आजको क्लोजिङ अनुसार। अब यही लेभलमा केही कन्सोलिडेट हुन सक्ने सम्भावना पनि रहन्छ। र मुभिङ एभरेजबाट हेर्दाखेरि अलिकति नेगेटिभ सेन्टिमेन्ट चाहिँ देखियो, डेड क्रसओभर फर्म हुन खोजिरहेको छ, तर कन्फर्मेसन त आइसकेको छैन। र मुभिङ एभरेज हेर्ने हो भने पनि 38को लेभल छ, यो जुन चाहिँ बेरिस जोनमा चाहिँ इन्टर चाहिँ गरिसक्यो, 40को लेभल चाहिँ ब्रेक भयो होइन। र यो हिसाबले चाहिँ केही नेगेटिभ सेन्टिमेन्ट चाहिँ देखिएको छ एचआइडिसिएलको स्टकमा। सो यो 300को लेभल हाराहारीमा चाहिँ के कन्सोलिडेट हुने सम्भावना रहन्छ। यदि यो 300को लेभललाई पनि ब्रेक गरेर फर्दर तल आउने हो भने जुन अलिकति फर्दर तलको मुभ आउन सक्ने सम्भावना रहन्छ। 238को लेभल छ अर्को सपोर्टको लेभल होइन, 238को लेभलसम्म आउन सक्ने सम्भावना चाहिँ रहन्छ। र अर्को स्टकमा हेर्छौँ जेबिबिएल हेर्छौँ है त। जेबिबिएलको क्लोजिङ चाहिँ 560मा क्लोजिङ मेन्टेन भएको छ। यो भनेको लास्ट क्लोजिङको तुलनामा चाहिँ 15 पोइन्टले चाहिँ बढेको हो। र जुन क्लोजिङ चाहिँ 9 डेज इएमए 20 डेज इएमए भन्दा माथि नै क्लोजिङ भएको छ, जुन चाहिँ पोजिटिभ कुरा नै हो मुभिङ एभरेज अनुसार। र बुलिसनेस चाहिँ कायम नै छँदैछ आरएसआई इन्डिकेटर हेर्दाखेरि पनि होइन, स्ट्रङ बुलिसनेस चाहिँ छैन होइन। र तर नर्मल बुलिसनेस अपवर्ड मुभको लागि चाहिने बुलिसनेस चाहिँ छँदैछ। र जुन जेबिबिएलले चाहिँ जेबिबिएलको लागि चाहिँ रेजिस्टेन्स लेभल भनेर यो लेभललाई लिन सक्छौँ, 591को लेभल चाहिँ रेजिस्टेन्सको रूपमा लिन सक्छौँ।
यदि 591को लेभललाई राम्रो भोल्युमको साथ ब्रेक गरेर माथि जाने हो भने चाहिँ फर्दर माथिको मुभहरू आउन सक्ने सम्भावना रहन्छ। यो 652को लेभललाई पनि ब्रेक गरेर माथि जान सक्ने सम्भावना रहन्छ। र अहिलेको कन्डिसनमा चाहिँ सपोर्ट भनेर जेबिबिएलको लागि यही सपोर्टको प्राइस एक्सन अनुसार र मुभिङ एभरेज अनुसार सपोर्ट लेभल एकै ठाउँमा बसेको छ, जसले गर्दा स्ट्रङ सपोर्टको रूपमा लिन सक्छौँ। यो 530को लेभललाई, 530को लेभललाई चाहिँ सपोर्टको रूपमा लिन सक्छौँ र फर्दर माथिको मुभ जान सक्ने सम्भावना चाहिँ छ। र अहिलेको लागि चाहिँ यही 591 र 530को लेभलभित्र चाहिँ कन्सोलिडेट हुन सक्ने सम्भावना चाहिँ ज्यादा छ होइन। र अर्को स्टक हेर्छौँ एचडिएल। एचडिएलको क्लोजिङ 6820मा क्लोजिङ मेन्टेन भएको छ, जुन लास्ट क्लोजिङको तुलनामा चाहिँ 90 पोइन्टले चाहिँ गिरावट चाहिँ देखिएको छ र भोल्युम खासै त्यति जेनेरेट चाहिँ भइरहेको छैन। 20 डेज एभरेजको हाराहारीमा छ, त्यति सेटिस्फ्याक्टरी भोल्युम चाहिँ छैन। र आरएसआई इन्डिकेटरबाट नि बुलिसनेस चाहिँ नर्मल बुलिसनेस भन्नुपर्छ, त्यति स्ट्रङ बुलिसनेस चाहिँ देखिएको छैन र केही समय लामो समयदेखि कन्सोलिडेट भइरहेको छ होइन। यो र यो 7200 र एचडिएलको लागि 7200को लेभल चाहिँ रेजिस्टेन्सको रूपमा लिन सकिन्छ। 7200 भन्दा तल नै कारोबार भइरहेको छ। यसले ब्रेक गर्न खोजेको थियो लास्ट स्विङमा पनि, तर सकेन र फेरि पनि यसले ब्रेक गर्न खोजिरहेको छ एचडिएलले होइन। र अहिलेको लागि रेजिस्टेन्स भनेको 7200को लेभल नै मान्न सक्छौँ र 7200को लेभलले राम्रो भोल्युमको साथ ब्रेक गर्ने हो भने फर्दर माथिको मुभ 8000 अथवा 8000 भन्दा माथि जान सक्ने सम्भावना चाहिँ छ। र सपोर्टको कुरा गर्ने हो भने एचडिएलको लागि यो लेभललाई हामीले 6647को लेभललाई चाहिँ सपोर्टको रूपमा लिन सक्छौँ। र यस भिडियोमा टप 10 स्टक टर्नओभर बाहेक दुईवटा स्टकहरू पनि हेर्छौँ होइन, जुन चाहिँ हाम्रो भ्युवर साथीहरूले कमेन्ट गर्नुभएको थियो। एउटा एसआइसिएल हेर्छौँ र अर्को जिएचएल हेर्छौँ। र फर्स्टमा हामी एसआइसिएलबाट स्टार्ट गरौँ है त। एसआइसिएलको क्लोजिङ 1729.10मा क्लोजिङ मेन्टेन भएको छ, जुन भनेको लास्ट क्लोजिङको तुलनामा चाहिँ 12 पोइन्टले चाहिँ देखिएको बढेको नै हो होइन। र यसमा चाहिँ अलिकति एसआइसिएलमा चाहिँ त्यति बुलिस सेन्टिमेन्टहरू चाहिँ देखिएको छैन। शिखर इन्सुरेन्समा, नन लाइफ इन्सुरेन्सहरूमा त्यति बुलिसनेस चाहिँ देखिएको छैन होइन। र यो पनि यो स्टकमा पनि अब मुभिङ एभरेज वाइज हेर्ने हो भने पनि मुभिङ एभरेज 9 डेज र 20 डेज इएमए भन्दा तल नै क्लोजिङहरू मेन्टेन गरिरहेको छ, जसले गर्दाखेरि नेगेटिभ सेन्टिमेन्ट चाहिँ देखिएको नै छ होइन। र डेड क्रसओभर फर्म हुन खोजिरहेको छ। 9 डेज इएमएले चाहिँ 20 डेज इएमएलाई ब्रेक गरेर तल जान खोजिरहेको छ, जसले गर्दा फर्दर बियरिस सेन्टिमेन्टहरू जेनेरेट हुन सक्ने सम्भावना रहन्छ। र आरएसआई इन्डिकेटर वाइज हेर्दाखेरि पनि 44को लेभलमा चाहिँ त्यति बुलिसनेस चाहिँ स्ट्रङ बुलिसनेस चाहिँ छैन, नर्मल बुलिसनेस छ, त्यो पनि बटम लेभलमा छ। बुलिस 40को लेभल अन्तिम लेभल हो, त्यो लेभलको हाराहारीमा भएको त्यति बुलिसनेस चाहिँ छैन र केही कन्सोलिडेट गर्न चाहिँ खोजिरहेको छ होइन। यो सपोर्ट लेभल हामीले यो लेभललाई लिन सक्छौँ। एसआइसिएलको लागि चाहिँ हामीले 1653को लेभल सपोर्टको लेभल छ। 1653को लेभललाई चाहिँ सपोर्टको रूपमा लिएर चाहिँ रियाक्ट गरिरहेको छ। केही मुभहरू स्विङहरू आयो लास्ट स्विङहरूमा पनि होइन। फेरि यो 1653को लेभल सपोर्टको लेभल र रेजिस्टेन्स भनेको 1814को लेभल, 1814 र 1653को लेभलमा चाहिँ केही स्विङहरू आइरहेको छ र फर्दर आगामी दिनमा पनि आउने नै देखिन्छ, केही कन्सोलिडेट हुने देखिन्छ। यदि 1814को लेभललाई राम्रो भोल्युमको साथ ब्रेक गरेर माथि जाने हो भने फर्दर माथिको मुभ भनेको त्यो पनि धेरै नआउला। माथिको मुभ यो लेभल रेजिस्टेन्स लेभलहरू धेरै छन् होइन। यो लेभलसम्म आउन सक्ने 1981को लेभलसम्म आउन सक्ने सम्भावना रहन्छ र त्यति यसमा चाहिँ खासै त्यति बुलिसनेस चाहिँ छैन यो स्टकमा। फर्दर माथिको मुभ आउनलाई 1814 ब्रेक गरेर माथि जानुपर्ने हुन्छ र केही कन्सोलिडेट हुने चाहिँ देखिन्छ, केही समय कन्सोलिडेट हुने देखिन्छ। यो लामो समयदेखि कन्सोलिडेट भइरहेको छ, करेक्सन फेज सकिएको चाहिँ छैन यो स्टकमा होइन। र अर्को स्टक हेर्छौँ जिएचएल हेर्छौँ है त। जिएचएलको क्लोजिङ 341मा क्लोजिङ भएको छ। यो भनेको लास्ट क्लोजिङको तुलनामा चाहिँ 7 पोइन्टले गिरावट चाहिँ देखिएको हो। र इन्डिकेटर वाइज हेर्दाखेरि मुभिङ एभरेज हेर्दाखेरि त्यति बुलिस सेन्टिमेन्ट चाहिँ देखिएको छैन होइन, नेगेटिभ सेन्टिमेन्टै देखिएको छ र केही कन्सोलिडेटेड हुन सक्ने सम्भावना चाहिँ देखिन्छ। फर्दर गिरावट चाहिँ नआउला, तर यो सपोर्ट लेभलमा बसेको भएर चाहिँ केही कन्सोलिडेटेड हुन सक्ने सम्भावना चाहिँ देखिन्छ र 9 डेज र 20 डेज मुभिङ एभरेजभन्दा तल नै क्लोजिङ मेन्टेन गरिरहेको छ। त्यो हिसाबले चाहिँ बुलिसनेस चाहिँ त्यति देखिएको छैन, तुरन्तै माथि जान सक्ने सम्भावनाहरू चाहिँ न्यून छ होइन। केही कन्सोलिडेट गरेर यही सपोर्ट लेभल भनेर यो लेभललाई लिन सक्छौँ हामीले। सपोर्ट लेभलको हारामा 326को लेभल सपोर्टको लेभल हो। 326देखि 340को लेभल भनेको सपोर्ट जोन हो होइन। 340को 341.20मा क्लोजिङ दिएको छ, सपोर्ट लेभलमै सपोर्टको रूपमा लिइरहेको छ। अब यो लेभलमा केही कन्सोलिडेट गरेर केही साइडवेजमा गएर राम्रो भोल्युम जेनेरेट गर्ने भने फर्दर माथिको मुभ आउन सक्ने सम्भावना रहन्छ। माथिको मुभ पनि हामीले रेजिस्टेन्सको रूपमा चाहिँ यो लेभलले लिन सक्छौँ। 390 अथवा 400को लेभल चाहिँ रेजिस्टेन्सको रूपमा लिन सक्छौँ। अब 400को लेभलले राम्रोसित राम्रो भोल्युमको साथ ब्रेक गरेर फर्दर माथि जाने हो भने माथिको मुभहरू हाम्रो 490को लेभल टार्गेट लिन सक्छौँ। टार्गेट 1 490, त्यसलाई त्योभन्दा पनि माथि जाने हो भने 555को लेभल अर्को टार्गेटको रूपमा लिन सक्छौँ होइन। र अहिलेको सिनेरियोमा चाहिँ 326देखि 390को लेभललाई चाहिँ एउटा जोनको रूपमा चाहिँ मुभ भइरहेको छ र मुभ हुने नै देखिन्छ, केही कन्सोलिडेट हुने देखिन्छ र त्यति स्ट्रङ बुलिसनेस चाहिँ छ, नर्मल बुलिसनेस देखेको छ। आरएसआई इन्डिकेटर पनि 43को लेभलमा छ होइन, त्यति स्ट्रङ बुलिसनेस चाहिँ छैन। एकैचोटि माथिको मुभ आउन सक्ने सम्भावनाहरू चाहिँ न्यून छ। केही कन्सोलिडेट गरेर चाहिँ राम्रो भोल्युम जेनेरेट भयो भने चाहिँ माथिको मुभ चाहिँ आउन सक्ने सम्भावना छ।